दार्चुलाको मार्मामा जीप दुर्घटना हुँदा 23 वर्षीय केशव जोशीको ज्यान गयो। अपी हिमाल गाउँपालिकामा छैटौं पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन। गोकुलेश्वर बहुमुखी क्याम्पसमा शिक्षक नहुँदा विज्ञान संकाय अन्तर्गत गणित विषयको पठन पाठन प्रभावित। 2 वर्षअघि काजमा गएका शिक्षकको काजप्रतिको माग गर्दै विद्यार्थी आन्दोलित। व्यास गाउँपालिकाको छ्याङ्रुमा 53 किलोवाट क्षमताको सौर्य मिनिग्रेड सञ्चालन। 120 घरधुरीसहित विभिन्न कार्यालयमा विद्युत विस्तार। नौगाड गाउँपालिका 6 मा रहेको जनहित मावि धुलीगढाका पूर्व प्रधानाध्यापक बहादुर सिंह ठगुन्नाको विदाई। लेकम 5 मैखोलीका पुष्कर जोशीद्वारा विभिन्न विद्यालय र व्यक्तिहरूलाई श्रीमद् भगवत गीता वितरण। पाटन नगरपालिकाले एचआईभी संक्रमितलाई पोषण खर्च दिँदै। सिगास गाउँपालिका र पुर्चुणी नगरपालिकामा कांग्रेसको बैठक सम्पन्न। राप्रपा बैतडीले पालिका अधिवेशन थाल्यो। दनपा नगर समिति अध्यक्षमा कार्की चयन। सुदूरपश्चिम प्रहरीको मंसिर महिनाको रिपोर्ट अनुसार 524 फरार प्रतिवादी पक्राउ, 1.5 करोड जरिवाना असुल। संसद पुनर्स्थापनाको पक्षमा कंग्रेस र एमाले तत्कालीन सांसदको बहुमत हस्ताक्षर जुटाए। भोलि नै सर्वोच्चमा बुझाउने तयारी। सरकारको 100 दिनको कामप्रति राष्ट्रिय सभा सांसदको असन्तुष्टि। संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन माग। चुनावी आचार संहितामा उम्मेद्वारले अनुमति बिना गाडीको प्रयोग गर्न नपाउने प्रस्ताव। संघीय सम्पूरक अनुदान र विशेष अनुदानका लागि कार्यक्रम प्रस्ताव गर्न आग्रह। र दक्षिण अफ्रिकाको जोहानेसबर्ग नजिकै गोली चल्दा 9 जनाको ज्यान गयो। आईसीसी टी20 विश्वकपका लागि नेपालको 24 सदस्यीय प्रारम्भिक टोली घोषणा। 19 वर्ष मुनिको एसिया कपको उपाधि पाकिस्तानले जित्यो।